तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा देखाउँदैछु है।
हजुर हजुर।
हजुरले चिन्न पर्ने, हेर्न पर्ने के। ल अब सबै एकजनाले भन्नु त, हेर यो चाहिँ के हो? यो भालेकोस हो। यो मौरी भाले एक्टिभ छ कि छैन भनेर यसलाई यसो छोरै अब एउटालाई सबै मार्न हुन्न फेरि है। त्यो घारको जस्तो छैन यो भाले, त्यो घारमा चाहिँ जस्तो चाहिँ छैन है।
यो कसरी थाहा हुन्छ त नि सर?
कुद्ने चरुमा त्यहाँ
है। तर कर्मीको हेर्नु त कस्तो छ, सर सबै यति राम्रो छ कि देखियो नि। यतापट्टि ठिक छ मौरीको सङ्ख्या है यसमा।
त्यति धेरै छैन क्या?
अब हजुरले बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ
ल सङ्ख्या 20 फ्रेम।
मौरी घट्दै गएको क्रमको मौरी विभाजन गर्नु भएन। घट्दै क्रम भनेको यहाँ चाका छोडेको मौरी, बढाउँदै गरेको मौरीलाई हामीले विभाजन गर्न सकिने भयो। कुन कुन कन्डिसनमा सकिने भयो? प्रशस्त मात्रामा कर्मी मौरी हुनु पर्यो होइन। अनि त्यहाँबाट यसमा भाले पनि देखिएको भए राम्रो, देखिँदै देखिएन भने ऊ त्यो तलतिरको भालेले नि यसलाई काम चाहिँ गर्छ। तर यो घार विभाजन गर्ने क्रममा चाहिँ भाले चाहिँ लगभग लगभग हुन्छ के मौरीमा निक्लिसकेको हुन्छ क्या। यो नियमित प्रक्रिया जस्तै हो। भालेको सिजन आइसकेपछि कि गर्मी सुरु भइसक्यो, अब यो सिजनमा हामीले घार विभाजन गर्न सक्छौँ।
यो फ्रेममा एक दिने अन्डा छैन, त्यो हेर्नुहोस् सर।
एक दिने अन्डा छ, छ। हेर यो अन्डा देख्नुभयो, हेर यहाँ, हेर यो पालमा हेर्नु त अन्डा होइन। हामीले सकभर कस्तो खालको ठाउँमा चाहिँ अन्डा भएको घार, यो हामीले घार विभाजन गर्दाखेरि हामीले देख्न पर्ने कुरा चाहिँ हेर यो तल्लो लेभलमा चाहिँ अन्डा भएको हेर्नु पर्यो के। जहिले पनि हेर्दाखेरि यो तल्लो लेभलमा हुँदै नभए त यहाँ माथिबाट नै निकाल्छ, तर माथिबाट निकाल्दाखेरि धेरै काट्नुपर्छ क्या, उसलाई असजिलो हुन्छ। हेर यो पालमा अन्डा छ कि छैन? यो पाल यहाँ छ होइन। अब यस्तो खालको हेर्नु पर्यो, तल्लोपट्टि चाहिँ हामीलाई चाहिँ अन्डा भएको हेर्नु पर्यो। यसमा छ कि छैन हेर्नु त, तल तल देख्नुभयो?
के अहिले जसरी झिक्नुभयो त्यसरी राख्नुभयो कि अर्को गरेर राख्नुभयो?
हो, जसरी निकाल्यो त्यसरी राख्ने हो, जसरी निकाल्यो त्यसरी। यसै घुमाएको जस्तो देखियो,
घुमाउनु हुँदैन,
घुमाउनु चाहिँ हुँदैन है। जस्तो कन्डिसनमा छ त्यस्तै कन्डिसनमा राख्नु पर्यो। यो पनि एकदमै राम्रो छ हेर्नु त, शान्त पनि छ यो मौरी होइन।
अब देउरा त अहिले अगाडि थियो नि, अगाडि नै जानु पर्यो राख्ने बेला पनि। फेरि यता फर्काइयो भने
अब यसरी फर्काएर राख्न मिल्यो कि मिलेन यसलाई?
मिलेन, मिलेन।
जस्तो पोजिसनमा थियो त्यस्तै पोजिसनमा राख्नु पर्यो है। एकदमै राम्रो छ यो मौरी। यो घार चाहिँ
बिचमा चाहिँ छैन,
बिचमा चाहिँ हुँदैन
त्यो त रानी नभएका बेला पो
बिचबाते सुन्नुहोस् त, बिचबातेको कुरा सुन्नुभयो तपाईँले, गाउँभरिमा एउटा घार पनि छैन बिचबाते अहिले।
अब भयो हाम्रा होलान्, मैले चाहिँ हिँड्दै हेर्ने भनेका भए त्यसमा होलान्। ल होइन, हुन हुन्छ नि त।
रानीकोठी तर यत्रो निकालिएको छैन।
छैन, छैन, रानीकोठी छैन। होइन, त्यो भाले हो।
रानीकोठी त कहाँ टुटुलको यत्रै देखिन्छ र।
यहाँ कसै कसै देखिन सक्छ। रानीकोठी नि हो भने उहाँ कहाँ गयो भने देखिन सक्छ, त्यहाँ उहाँलाई थाहा छ त्यो। हाल्नु भएको छ कि छैन? थाहा छैन है। अब हजुरहरूले घार विभाजन गर्दाखेरि उहाँकोमा सोध्नु पऱ्यो के, उहाँ धेरै पाल्नुहुन्छ होइन, उहाँले घार विभाजन गर्नुहुन्छ, नभएदेखि कृत्रिम रानी बनाउनुहुन्छ, नभए प्राकृतिक रानी बनाउनुहुन्छ। हजुरहरूले एउटा रानी चाहिँ यो घार विभाजन गर्ने अनि 24 घन्टापछि ल्याएर उहाँबाट कोष चाहिँ यसलाई दिने। यहाँ डिक्लियर हुनु पऱ्यो कि रानी कुनमा राखियो भन्ने कुरा अर्को घारमा। अब यो घार यहाँ विभाजन गर्न मिल्यो कि मिलेन भन्नु त?
मिलेन।
यो घार यहाँ विभाजन गर्न मिल्दैन, यसलाई विभाजन गरेर अन्यत्र लैजानु पऱ्यो। कति टाढा लैजानुपर्छ? 2 किलोमिटर टाढा लैजानु।
2 किलोमिटर।
अब त्यो घार चाहिँ माथिल्लोपट्टिको घार उता सार्न नै मिल्ने, यता सार्न नै मिल्ने छ, त्यो चाहिँ मिल्छ। यो घार विभाजन गर्न मिल्दैन। यो घार विभाजन गरेपछि हामीले कता लैजानु पऱ्यो? रानीसित अन्त लैजानु पऱ्यो। अन्त लगेर 8-10 दिन उता राखिसकेपछि बल्ल त्यो घारलाई फेरि अर्को यो कुनामा ल्याएर राख्न सकियो
ल्याएर राख्यो नि पाइयो।
है।
दुरानी के अरे दुरानी फर्काउन जानु
ठाउँ भएको भए यहीँ राख्न मिल्थ्यो।
यहाँ ठाउँ भएको भए।
ल यसमा पनि मह छ, बच्चा पनि छ। यो नराम्रो चाहिँ छैन, एकदमै राम्रो छ है यो घार।
दुइटै राम्रो छन् है।
कहाँ कस्तो दुइटै?
ल अब यो छेउतिर बढी मात्रामा मह नै हुन्छ, कहिलेकाहीँ भाले चाका पनि हुन्छ है। अब हामीले यसरी त हेरियो।
यसलाई यतिकै छोड्ने हो कि के गर्ने होला?
मिलाउनु पर्यो नि।
भन्नाले
अब यसलाई मिलाउनलाई सर्लक्क यसरी तान्न पर्यो, यताबाट धकेलिदिनु पर्यो उता। अब बिस्तारै एक घन्टा गरेर धकेल्ने होइन है।
ए
होइन।
अह।
होइन, पुरो उहाँ खेल्नु पर्यो।
ए सबै
ल।
एउटा एउटा गरेपछि मौरी धेरै मर्छ के। अब हामीले राख्दाखेरि पहिला यहाँ जोडेरै राख्नु पर्यो, अनि एउटा एउटा होइन सबै धकेलिदिनु पर्यो।
ल।
टाइट गरेर राख्नु पर्यो, एकातिर साइडमा टाइट गरेर राख्ने है। अब एउटा खाली छ यो, यी हामीले यहाँ खाली यही राखिदिन्छौँ।
छेउमा।
यसलाई फुटाल्ने होइन भने सुपर चढाइदिए हुन्छ।
सुपर चढाउनु।
अँ।
यहाँ रातो कुरो देखिए त देखिएन
छैन।
के होइन के?
अरू
के देखेर?